अरे शिव भाइलाई थाहा होला नि त।
शिव को हो? शिव खवास भाइ हो त तपाईँको?
भनिदेऊ भाइ, हेर एउटा छोरी मान्छे हो,
यहाँ ल
उसँग चाहिँ धेरै बोल्नुहुन्थ्यो।
हराएको छ, आमालाई कति पिर पर्छ।
अब यहाँ नि आऊ भाइ।
अनि
यहाँ आऊ अब।
रेजिना, एमजिला
एन्जिला, एन्जिला अथवा रेजिना तामाङलाई चिन्नुहुन्छ तपाईँ?
हजुर चिन्छु।
तपाईँ चिन्नुहुन्छ होइन?
हजुर,
तपाईँको घर कहाँ हो?
मेरो घर यही रोड साइडमा अगाडि नै।
ए, अनि तपाईँको नि यहाँ शिव खवास भनेर कुरा आइसकेपछि होइन, तपाईँले जानेको कुरा भनिदिँदाखेरि त हुन्छ होला नि होइन?
हजुर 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 हुन्छ।
कस्तो स्वभावकी रहेछ यी रेजिना भन्ने?
राम्रो थियो, स्वभाव राम्रो छ होइन। अनि के भन्छ, मलाई मन पनि पराउँछ होइन। अनि के भन्छ, अस्ति त्यही बिहिबार होला, बिहिबार होइन, दिउँसो मलाई एउटा फुच्चे भाइले बोलायो, ऊ त्यहाँ रेजिना आएको छ, रेजिनाले बोलाएको छ भनेर। म घरमा टिभी हेर्दै थिएँ, अनि बोलायो। अनि त्यसपछि म गएँ, अनि उसले भन्यो के भन्छ, बाबाले भन्नुभएको थियो के भन्छ, मलाई मेरो अङ्कलको छोराछोरीहरू होइन धेरै पढेको छ, अनि जे होस् ठुलो छोरीलाई पढाउनु, म पैसा पठाइदिन्छु, जे जे किन्न मन लाग्छ म पठाउँछु पैसा, ठुलो छोरीको अहिले बिहे नगर्नु, जति पढ्न माग्छ पढ्न दिनु। अनि त्यस
ए, यहाँ उहाँको श्रीमानले?
हजुर, अनि त्यसपछि
तपाईँ चाहिँ रेजिनाको को हो त? साथी अथवा के?
साथी जे भन्दा नि हुन्छ होइन, ऊ के भन्छ जस मन पराउँथ्यो होइन।
जस तपाईँहरू
उहाँहरू चाहिँ साह्रै नै अब तरुनी तनेरी जस्तै हो उहाँहरू चाहिँ।
हजुर हजुर
तरुनी तनी जस्तै हो हुनुहुन्थ्यो।
हजुर। अनि त्यसपछि
तपाईँले त लुकाउनु भएन नि होइन? यसो शङ्का यता तपाईँहरूले नै तपाईँले लाउँदैछ।
हजुर, त्यही त नि पुरै भन्दैछु नि त।
मलाई चाहिँ
अनि त्यसपछि भन्नुभयो कि के भन्छ, म के भन्छ आज कलेजबाट आएँ, अनि त्यसपछि टोइलेट गएँ, अनि बाबा मम्मीले त्यो इमोमा खै कल गर्नुहुँदै थियो, अनि बाबाले भन्नुभयो कि के भन्छ थाहा नदिकन के भन्छ बिहे गरिदिनु भनेर। अनि के भन्छ एन्जिलाले भन्नुभयो कि के भन्छ त्यो तरकारीहरू त्यो चर्चमा किनेर पठाएको रहेछ, अनि मेरो के भन्छ भोलि केटाहरू आउँछ अरे हेर्न, अनि मलाई के भन्छ बिहे गराइदिन्छ। अनि उसले भन्यो के भन्छ म बिहे कोहीसँग
के अँ भन्दैछ? के हो?
त्यो कुरा होइन सर, त्यो कुरा होइन। पास्टरहरू आउनु भएको छ, म सिधै कुरा भन्छु, चर्चमा हाम्रो ठुलो प्रोग्राम भएको थियो, किनभने बाबा सङ्गतिको बोल्नुहोस् त पास्टर बुवा। अनि बाबा सङ्गतिको प्रोग्राम भएको थियो, अनि त्यहाँ चाहिँ मैले भने मेरै घरको नजिक नजिक छ सब्जी पसलहरू, उहाँ किन जानुहुन्छ तपाईँहरू नभ्याएको बेला, म ल्याइदिन्छु भनेर भने।
बुवा आउनुहोस् न, तपाईँ यहाँ पछाडि आउनुहोस् न बुवा, यहाँ आउनुहोस् बुवा।
उहाँहरूले लिप बनाएर दिनुभयो। बुधबारको दिन मेरो आफ्नै दाजुको घरमा चाहिँ घरेलु सङ्गति थियो, त्यहाँ म पनि गएँ, दाइले बोलाउनु भयो, मेरो आफ्नै दाजु नौ बहिनीको एउटै मात्रै माइती बोलाउनु भयो। अनि म त्यहाँ जाँदाखेरि उहाँले भन्नुभयो, अनि यसरी मिटिङ भयो, हामी ल के गर्ने, अब यसरी यसरी आउँदैछ सबै ठाउँ चर्चबाट भन्दाखेरि चाहिँ अनि उहाँहरूले भन्नुभयो ल नि त लालमायाको घर नजिकमा चाहिँ सबै सब्जी पसलेहरू छ।
यहीँ आउनु, यता यता यहाँ बस्नु, ए यहाँ पछाडि बस्नु, अलि यता आउनु त। अनि भाइले भनेको गलत हो कि सही हो?
यहाँ भाइले भनेको चाहिँ।
होइन, मलाई चाहिँ जे भन्यो होइन, मलाई चाहिँ उसले यही भन्यो होइन, अनि पुरै रुँदै थियो। अनि के भन्छ होइन होइन, अब म थाहा यता थिएन नि त, मलाई उसले एन्जिलाले सुनायो नि त यो कुरा।
होइन, मम्मीले त गलत, तपाईँले भनेको गलत भन्नु त।
अनि भन्यो के भन्छ म बिहे कोहीसँग गर्दिनँ होइन, खै झापा कि कहाँको केटा अरे हेर्न आउँछ अरे, मलाई त्यस्तै भन्दै थियो। अनि म बिहे कोहीसँग गर्दिनँ, गर्छु भने के भन्छ तपाईँसँग गर्छु, नभए म गर्दिनँ कि म खवास।
तपाईँ के थरी हो? उसैसँग गएको छ भनेर छुटेन। अब यत्रो दिन भयो होइन, योसँग चाहिँ गएको छु भनेर प्रष्ट हुनु पर्यो। अहिले जातभातको कुरा आउँदैन, आउँदैन है।
आउँदैन।
र यदि उहाँले विवाह गर्यो भने पनि यहाँ कुनै समाजले त्यस्तो खालको भाषा नगर्दा हुन्छ है। तपाईँको छोरी एउटा प्रेम पनि गर्नुभएको रहेछ उहाँसँग होइन?
उहाँसँग चाहिँ धेरै नै कुराहरू हुन्थ्यो हाम्रो छोरीको।
सेयर हुन्थ्यो।
हजुर। अनि उहाँले चाहिँ चर्च नजानु भन्दा पनि हाम्रो छोरी जाँदैन थियो। अनि त्यहाँदेखि लिपस्टिक पाउडर नलाउनु है भन्दा पनि लाउनु हुन्न थियो। उहाँले जे भन्यो त्यो कुरा चाहिँ मेरो छोरीले मान्थ्यो। अनि मेरै आँखाले पनि एकचोटि मैले देखेको, म चाहिँ धान पेल्नलाई जाँदाखेरि अनि मेरै मुनिबाट चाहिँ अनि यताबाट चाहिँ छोरी आयो, अनि उताबाट चाहिँ उहाँ आउनुभयो, उहाँै हुनुहुन्छ, उहाँ आउनुभयो। अनि त्यहाँदेखि बाइकमा चढाएर लानुभयो। अनि
नहुनेवाला ज्वाइँ भनौँ न बरु, होइन?
हजुर, अनि त्यहाँदेखि लानुभयो। अनि त्यहाँ चाहिँ कसरी गर्नुभयो त भन्दाखेरि एन्जिलालाई चाहिँ अगाडि राखेर अनि बाइक कुदाउन लाउनु भयो, अनि उहाँ चाहिँ पछाडि बस्नुभयो। भएको कुरा गर्नुपर्छ, मेरो आँखाले देखेको चाहिँ त्यही हो।
उहाँसँग चाहिँ
हजुर। अनि मैले आज जति पनि रेजिनाको साथीहरूलाई मैले आज सबैतिर घुमेर मैले खोज्दाखेरि अनि उहाँले भन्नुभयो अनि त्यो शिबु खवास नै आउँथ्यो पुऱ्याउनलाई लिनलाई भन्नुभयो।
तपाईँले लाउने लाने ल्याउने गर्नुहुन्थ्यो
हजुर। अनि उसले भनेको थियो के भन्छ, त्यही त नि भनेको, उसले भनेको थियो के भन्छ मसँग कलेज हिँड्नुपर्छ, अनि त्यही भएर म जान्थेँ सँगै, अनि त्यति हो।
होइन? सर्टकटमा भन्नुहोस्, त्यसरी लामो त्यो बाँझो खेत दसौँ नगर्नुहोस् मलाई। त जस तपाईँले चाहिँ रेजिनासँग तपाईँले मन पराउनुहुन्थ्यो, तपाईँ ल्याउने लाने अथवा सँगै नजिकसँग चाहिँ कुराकानी एक आपसमा सेयर हुन्थ्यो।
हजुर हजुर, सबै कुरा भन्थ्यो मलाई। अनि त्यो दिन मलाई के भन्यो भने कि के भन्छ मलाई अरूसँग बिहे गराइदिन खोज्दैछ, म गर्छु भने तपाईँसँगै गर्छु, नभए म कोहीसँग गर्दिनँ, कि के भन्छ म के भन्छ घरमा बस्दिनँ, कि के भन्छ मर्छु, त्यो दुईवटा कुरा भन्यो।
कि मर्छु भन्थ्यो?
अनि मैले भने के भन्छ त्यस्तो नगर, त्यस्तो गर्नु हुँदैन, मम्मीलाई गएर फेरि भन। अनि भन्यो के भन्छ मैले मम्मीलाई भने, मम्मीले भन्नुभयो कि घरबाट जा भन्नुभयो।
होइन, तपाईँले कतै कुरा त लुकाउनु भएको छैन नि
मलाई सबै भन्यो। अनि त्यस्तै।
होइन? अब यो प्रहरीको अनुसन्धान नै आउने हो, भोलिपल्ट यहाँ भिडियो रेकर्ड पनि भएको छ होइन?
हजुर
तपाईँको भिडियो त यो रेकर्ड भएको छ, लाउँदा त हुन्छ नि, यो तपाईँले बोलेको होइन, लाउँदा हुन्छ नि।
हजुर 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 हुन्छ, हजुर हजुर हुन्छ,
अनि भोलिपल्ट बा तपाईँले नै कहीँ गर्नुभएको छैन, फेरि समस्या होला नि फेरि त्यस बेला तपाईँले बरु सत्य सत्य कुरा बोलिदिनुहोस् होइन?
हजुर। त्यही त नि सत्य कुरा। त्यही दिन मलाई बोलाएको थियो, अनि यही कुरा मलाई भन्यो होइन, पुरै रुँदै थियो।
तपाईँले पनि मन पराउनुहुन्थ्यो रेजिनालाई?
हजुर हजुर।
भनेपछि त्यो केटा जहाँ चाहिँ चटपटे किनाइदिने अथवा किनिदिने पार्लरमा केटा आउने को रहेछ त?
पार्लरमा आउने केटा
तपाईँले त अब अलिअलि तपाईँको रेजिना मन पराउनु भएको छ भने त पक्कै नै यो केटा आउँदैछ, यसलाई मैले पनि के पो भन्नुपर्छ कि भन्ने तपाईँको नि पुरा योजना त थियो होला। यो कुरा नढाँटिकन होइन, भोलि अनुसन्धान आउने कुरा अहिले जति लुकाए पनि होइन, भोलि त आउँछै आउँछ होइन, प्रष्ट बताइदिनुहोस् त त्यो केटा चाहिँ को रहेछ त?
पार्लर भन्नु सोमबारको होइन, सोमबारदेखि उता भित्रको होइन, गाउँको।
नेता चोकको पार्लरमा गएको, आमा छोरी नै गएको, हामी आमा छोरी नै गएको।
गङ्गा के अरे गङ्गा, गङ्गा ठाकुरको पार्लरमा।
तर एउटा कुरा म अलिकति भन्न चाहन्छु, उहाँले भन्नुभयो रेजिनाले नै अब मलाई पुर्याउनु भनेर स्कुल।
त्यो
अनि मैले चाहिँ अनि उहाँको मम्मीले पनि भन्नुभयो अनि मेरो छोरालाई चाहिँ यहाँ आउन नदिनु है, बोल्न नदिनु भनेर। जुन मोबाइल चाहिँ बिग्रियो, बिग्रियोपछि त्यो भिडियोहरू सबै मेरो फर्मेट गयो। मैले उहाँलाई पनि भने भएको कुरो म गर्छु, म कहीँ हिँडेपछि उहाँ नै आउनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो। मैले कतिपल्ट भेटाएको पनि। अनि कलेजमा पनि नानीले भन्नुभयो मलाई पुर्याउन जानुपर्छ भनेर, उहाँले भन्नुभयो एकछिन जानुपर्छ भनेर।
अब पक्नु ल, ठिकै छ होइन?
अनि मेरो बाबुलाई चाहिँ म आफै पुर्याउनु जाँदा पनि उहाँ चाहिँ अर्को बाटोबाट आउनुहुन्थ्यो।
उहाँ
मैले कतिपल्ट सँगै आएको अनि कतिपल्ट चाहिँ मेरो बाबुलाई पुर्याएको मैले देखेँ। अनि नानी
मलाई यहाँ जहाँसम्म लाग्छ कि अझै मम्मीभन्दा तपाईँलाई एन्जेलाको बारेमा, रेजिनाको बारेमा तपाईँलाई धेरै थाहा रहेछ कुरा बुता।
त्यही त होइन, त्यही त नि मलाई त्यही त नि सबै कुरा भन्थ्यो
हजुर उहाँहरू धेरै मिल्नुहुन्थ्यो।
तपाईँलाई त दुःख सुख समेत त भन्नेको रहेछ।
होइन। त्यही त नि मलाई सबै भन्थ्यो होइन। अनि त्यो कलेजको कुरा भने नि, कलेजको कुरा अब मोबाइल खोज्नुभयो होइन, एउटा मोबाइल त हरायो। अनि मैले नै भनेको थिएँ के भन्छ मोबाइल हरायो भने के भन्छ मम्मीले कराउनुहुन्छ तिमीलाई, बरु भन्नु के भन्छ मसँग छ अनि कराउनुहुन्न, मलाई त भन्न सक्नुहुन्न।
त्यो कुरा अघि मैले भने तपाईँलाई।
अनि त्यसपछि मैले त्यही भनेँ। अनि त्यो के भन्छ अनि अर्को
लो लो ठिकै छ। त्यो केटा तपाईँ चिन्नुहुन्छ कि हुँदैन? त्यो अहिले जो यो केटा छ जहाँ चाहिँ त्यो केटा चिन्नुहुन्छ कि हुन्न?
केटा त म
सङ्केत तपाईँले कस्तो आयो? तपाईँलाई पक्कै पनि केही न केही थाहा छ क्या यो कुरो,
त्यो केटा त चिन्दिनँ नि, होइन।
नचिने पनि केही कुराहरू।
त्यो बरु के भन्छ एकपल्ट चाहिँ आफन्तै आएको थियो होइन, त्यतिखेर जे होस् बोल्दा चाहिँ मैले कराएको थिएँ, हेर केटासँग नबोल्नु भनेर, त्यति चाहिँ मात्र थाहा छ। अरू चाहिँ त्यो के भन्छ रोशन के नाम हो नि उताको इटहरीको।
आफन्त को हो? ए त्यो त आइबस्छ, त्यो त आइबस्छ।
त्यही त नि। अनि अहिले अनि मलाई त्यति मात्रै
त्यसको बुढी छ, एउटा छोरी छ त्यसको।
त्यति मात्रै थाहा छ होइन।
त्यतिकै भेट्न आउँछ होला नि त अब साथी
आउँछ आन्टी भन्नुहुन्छ, हामीसँग गफ गर्नलाई आउँछ।
होइन? मात्रै अब रह्यो कि त तपाईँमाथि शङ्का रह्यो कि त त्यो केटामाथि शङ्का रह्यो।
हाम्रो श्रीमानलाई पनि थाहा छ। हजुर
तपाईँमाथि के शङ्का रह्यो? तपाईँ स्वयं यहाँ हुनुहुन्छ, तपाईँले केही कुरा ढाँट्दै हुनुहुन्छ कि भन्ने खालको कुरा आयो होइन?
होइन,
त्यो केटाले चाहिँ लगेर गयो कि भन्ने यहाँ ठुलो शङ्का रह्यो। ठिकै छ, उहाँले अघि भनिसक्नुभयो जात भातको हामी सबैको कदर गर्छौँ, तर म यहाँ छु भन्ने खालको खबर हुनु पर्यो। हुनु नि हो, भोलिपल्ट तलमाथि भयो अथवा भोलिपल्ट केही गाह्रो गाह्रो भयो भने त को पर्ने भन्दाखेरि अहिलेसम्म त आमा परिवारै जिम्मेवारी हुन्छ, हो कि होइन? त्यो कारणले प्रष्ट तपाईँले बताउनु भयो भने उहाँहरूको मद्दत पनि हुन्छ। यदि तपाईँले एन्जिला र रेजिना तामाङ होइन, रेजिना तामाङलाई माया गर्नुहुन्छ भने तपाईँले पनि उसलाई खोज्नको लागि मद्दत गर्नुहोस्, नत्र भने तपाईँले के के कुरा चाहिँ थाहा छ त्यो कुरा चाहिँ तपाईँले मद्दत गर्नुहोस्।
हजुर।
यो भिडियो प्रहरी इलाका बेलबारी यहाँ सबैले हेर्छ, यस भिडियो हेरेर पनि उहाँहरूलाई सजिलो हुन्छ।
उसले भनेको थियो के भन्छ, म कोहीसँग बिहे गर्दिनँ होइन, गर्छु भने त्यही तपाईँसँग गर्छु, नभए म घरमा बस्दिनँ। अनि त्यही अब खै केटा खोजेको छ यस्तो उस्तो भन्दै थियो होइन। मैले भने म त अब अहिले पढ्दैछु, पहिला म के बन्छु अनि पो, यतिकै त हुँदैन नि, यतिकै त बिहे गरेर केही त हुँदैन नि।
तपाईँको नाम के हो?
मेरो नाम शिवकुमार खवास।
अघि भन्दै त्यसो भन्यो।
हजुर। त्यस्तो भन्यो।
तपाईँले केटा खोजिदिनु भएको थियो?
होइन, केटा चाहिँ खोजिदिएको थिएन। अनि के भयो हाम्रो चाहिँ भन्दाखेरि त्यो यहाँ होइन होइन, केटा चाहिँ खोज्यो होइन, चर्चको पनि होइन, एकछिन है, चर्चको पनि होइन, पास्टरहरूलाई पनि यो जानकारी भएको छैन।
तपाईँले पनि कुरा लुकाउनुहुन्छ कि के हो?
के चाहिँ भएको भने हजुर, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो।
तपाईँलाई केही भन्थ्यो? तपाईँ पास्टर हो? हजुर बुवा यहाँ बस्नु। लु
हुन्छ।
अनि हाम्रो चाहिँ के भएको थियो भने माग्नुको लागि चाहिँ
लु भन्नुहोस् त, यहाँ के कुरा छ? म बोक्छु यो।
हुन्छ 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 हुन्छ।
इमुमा चाहिँ फोटो पठाइदिनु भयो,
भन्नु त, भन्नुहोस् त, पक्नु पर्नु उहाँ, भन्नुहोस् त, केही केटाहरू खोजेको थियो उहाँले?
उहाँले केटा खोजेको चाहिँ हामीलाई अब सम्पर्क थाहा भएन र योभन्दा जुन अगाडि चाहिँ विद्यार्थी भाइसँग चाहिँ उहाँहरूको सम्पर्क छ, उहाँहरू जाने आउने गर्छ, अनि पढ्ने लेख्ने उहाँहरू सँगै जानुहुन्छ सँगै आउनुहुन्छ भन्ने चाहिँ हामीले अलिकति जानकारी चाहिँ भएको, तर त्यसरी बिहा गर्छ गर्दैन भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन।
कतिपल्ट देख्नु पनि
र त्यसले गर्दाखेरि अहिले अर्कोसँग या जानुभयो या जानुभएको छैन त्यस विषयमा चाहिँ जुन उहाँले नै स्पष्ट बुझ्नुहुन्छ त्यो थाहा छ होइन।
ल ठिकै छ, तपाईँको कुरा मैले बुझिसकेँ होइन। तपाईँले नि केही कुरा लुकाउनु भएको छ कि जस्तो मलाई शङ्का लाग्यो दिदी।
होइन, लुकाएको छुइनँ। कसरी भयो भने नि, अब मैले भने मेरो छोरी पनि जवान भइसक्यो, अब बार किन ढाँट्नु, आफ्नो छोरी हराइराखेको छ, म तपाईँहरूलाई किन ढाँट्नु?
नढाँट्नु है। होइन, उहाँले भन्नुहुन्छ ज्वाइँ अथवा केटा खोज्दैछु
होइन, मलाई ठग्दैन थियो।
होइन होइन होइन, म तपाईँहरूलाई इमुमा पनि देखाउँछु होइन।
भनेको थियो अरे।
अनि त्यहाँदेखि के कुरा भयो त भन्दाखेरि उहाँदेखि चाहिँ त्यो इलामदेखि चाहिँ फोटो पठाइदिनु भयो। हेर्नुहोस्, फोटो पठाइदिनु भयो। अनि मैले सोधेँ, उहाँ क्रिस्चियनै हुनुहुन्छ। अनि मैले सोधेँ, नानी अनि तँलाई बिहे गर्ने मन छ, केटाहरूले त यसरी अब फोटो पठाइदियो हेर, अनि त्यहाँदेखि तिमीलाई बिहे गर्ने मन छ भने म पास्टरसँग कुरा राख्नु लाउँछु, उहाँहरूलाई मन छैन भने तिमी पढ्छौ भने म बिहे गरिदिन्न भन्दाखेरि उसले भन्यो, मम्मी म त अझै धेरै पढ्छु।
इलाम
त्यसो भनेपछि मैले त्यो कुराहरू गरिनँ, मैले त्यो दाइहरूलाई त्यहाँदेखि मैले फोन पनि गरिनँ, फोटो चाहिँ पठाइदिएँ, हेराहेर भयो, फोटैमा मात्रै भेटघाट भएको छैन हाम्रो।
ए त्यसो भने तपाईँले
हजुर,
एन्जिला तामाङलाई मन पराउनु हुन्थ्यो, तपाईँ एउटा खवास होइन?
हजुर हजुर
धेरै मन पराउनु हुन्थ्यो, उहाँले भनेको चाहिँ मान्नु पनि हुन्थ्यो। अनि मेरो बाबु चाहिँ अपरेसन गर्नु पर्यो एपेन्टीको, पोहोरको साल अपरेसन गर्नु पर्दाखेरि चाहिँ, अनि त्यो कुरामा चाहिँ उहाँको मम्मी बाबालाई,
अनि सोध्नु पर्ने थियो उहाँसित विवाह गर्ने भने ठिकै छ त भनेर भन्नु भएन त छोरीलाई?
हजुर उहाँको मम्मी हजुर ठिकै छ भनेर मैले भने, तर उहाँको मम्मी बाबाले चाहिँ स्वीकार्नुहुन्न होला, मैले धेरै कुरा सोचेँ। अनि उहाँको मम्मी बाबालाई ढाँटेर पनि उहाँ जानुभएको थियो इलाज गर्ने ठाउँमा। उहाँले सबै कुरो कहाँ औषधि कहाँबाट ल्याउने, कहाँ कसरी बिलबुक बनाउने सबै कुरो उहाँले गरिदिनु भयो।
तपाईँले त यहाँ यसो बुझ्दाखेरि तपाईँको होइन, यहाँ बुझ्दाखेरि यहाँ सबै कुरा तपाईँको उहाँको बुझ्दाखेरि तपाईँले चाहिँ सबै थोक थाहा पाइसकेको रहेछ एन्जिला तामाङको बारेमा, तपाईँको सबै होइन एक आपसमा नजिक सेयर हुने रहेछ।
मेरो भदै पनि लगेको थिएँ त्यतिखेर।
त्यतिको नजिकको माया गर्ने अथवा माया तपाईँले गर्नुहुने एन्जिला तपाईँको घर आँगनदेखि हरायो, त्यो पनि केटा त्यहीँ पर आएर चटपटे किनिदिन्छ होइन?
हजुर हजुर।
र तपाईँले भन्नुहुन्छ केही त
होइन, चटपटी त मैसँग खान जान्थ्यो।
होइन, चटपटी
तपाईँ
हजुर, मैसँगै खान जान्थ्यो।
उहाँले नै लानुहुन्थ्यो अनि ल्याउनुहुन्थ्यो चटपटी खुवाएर।
अनि
अनि कहिले चाहिँ अनि चटपटे खान्छु भन्दाखेरि उहाँले घरमै ल्याइदिनुहुन्थ्यो।
अलि यता आउनुहोस्। त्यसो भने त्यो केटा त्यहीँ आएर बसेको तपाईँले त थाहा भइहाल्छ नि, तपाईँले त्यति धेरै माया गरेको होइन, थाहा हुन्छ नि तपाईँले होइन?
केटा बसेको त्यो थाहा छैन।
किनभने यो त पुरा ग्याम बाई ग्याम भएको जस्तो लाग्छ, एउटा ठुलो ग्याम परिरहेछ क्या यहाँ ग्याम।
थाहा हुन्छ बाबु भन हेर। बा कहीँ लगेर मारो कि कहाँ गर होइन, के भयो हेर, मम्मी रोइरहेको छ हेर बाबु भनिदेऊ थाहा छ भने।
केटा बसेको
तिमीलाई त सोधेरै गयो होला नि त, त्यति माया गर्ने केटी हो भने तिमीलाई
सोध्यो हो किन के त भयो?
होइन, मलाई त्यही त नि भन्यो त्यो दिन, मलाई त्यही त नि भन्यो के भन्छ, मलाई बिहे गराइदिन खोज्दैछ होइन, अनि त्यही बिहे गराइदिन खोज्दैछ, म गर्छु भने तपाईँसँगै गर्छु, नभए म बिहे गर्दिनँ, घरमा बस्दिनँ, त्यही भन्यो।
सोधो नि त। र त के भन्नु त, भनिदेऊ हेर रोइरहनु भएको छ।
हेर्नु है, तपाईँलाई थाहा छ नि त, सबैभन्दा माया गरेको ज्यान दिएको अथवा माया गरेकोलाई अन्तिममा बिहे गरे पनि एकचोटि सोधेर हेर म गएँ तैँले चाहिँ यस्तो गरिस् मलाई होइन भन्छ, भन्छ भन्दैन, भन्छ नि, भन्छ।
भन्छ भन्छ, त्यो त एकदम रियल हो। तिमीलाई थाहा हुन्छ बाबु, भनिदेऊ,
अनि
त्यही त नि भन्यो, त्यही त नि त्यही भन्यो
तिमीलाई सोध्यो।
मेरो छोरी जानु भन्दा अब
मलाई। अनि मैले भने मम्मीलाई फेरि सोध्नु।
कहाँ जान्छु भन्नु त?
बिहिबारको
अब त्यो मलाई कहाँ भन्छ, अब कहाँ जानु होइन भन्यो यति कि के भन्छ म घरबाट के भन्छ घरमा बस्दिनँ, के भन्छ म घरबाट जान्छु, मलाई बिहे गरिदिन खोज्दैछ, म के भन्छ अरूसँग बिहे नै गर्दिनँ, त्यही भन्यो।
त्यही भन्यो।
अनि मैले भने होइन मम्मीलाई एकपल्ट फेरि भन न, मम्मीले मान्नुहुन्छ भनेर। अनि फेरि भन्यो के भन्छ होइन म मम्मीसँग भने, मम्मीसँग के भन्छ झगडा गरेँ। अनि के भन्छ मम्मीले भन्नुभयो रिसले के भन्छ जा भनेर, घरबाट जा भनेर। अनि त्यस्तै भनिरहेको थियो मलाई। अनि मैले भने होइन अरू एकपल्ट फेरि भन्नु नि मान्छ कि के भन्छ। अरू एकपल्ट फेरि मैले भनेको थिएँ के भन्छ आपाले पनि भन्नु, आपाले भन्नु कि के भन्छ म बिहे गर्दिनँ, के भन्छ म अझै पढ्छु भनेर। अनि मैले त्यही भनेको थिएँ।
तपाईँले एन्जिलाले बिहे गरौँ भन्दाखेरि तपाईँ बिहे गर्नु तयार हुनुहुन्थ्यो?
मलाई यो भनेन बिहे गर्न, मलाई के भनेको थियो के भन्छ पहिला केही बन्नु होइन केही गर्नु। अनि मैले पनि के भन्छ सोच त तिम्रो राम्रो रहेछ, के भन्छ म पनि त्यही गर्न खोजेको, पहिला केही बन्छु केही गर्छु त्यसपछि पो यो बिहे कुरा सोच्ने भनेर।
होइन, मतलब अहिले एन्जिलाले तपाईँलाई म तपाईँसँग बिहे गर्छु भन्दाखेरि तपाईँ स्वीकार्नुहुन्थ्यो?
म त्यही भन्थेँ के भन्छ पहिला के बन्छु अनि त्यसपछि बिहे गर्छु भनेर।
अनि तपाईँले जोस तपाईँले मन पराएको एन्जिला मात्रै हो, अरू पनि थिए?
अरू त अहिले थिएन, कोही थिएन अहिले।
थिएन होइन? तपाईँ एन्जिलाको मनमुटुमा बस्नु सफल भएको एउटा तपाईँ एउटा व्यक्ति हो होइन? तर एन्जिला अहिले रातिको 2 बजेदेखि यसै घरदेखि गायब भइरहेछ होइन? सबैभन्दा पहिला तपाईँले केही न केही त भनेको छ मेरो विचारमा।
त्यही त नि मलाई त्यही भन्यो होइन। अनि अरू त अब मोबाइल नै थिएन, मोबाइल हुन्थ्यो भने मलाई भन्थ्यो, फेरि मोबाइलै थिएन। अनि के भन्छ त्यो मोबाइल थियो, अनि अर्को मोबाइलको अब सिम त अब
मेरोमै फोन चाहिँ आउँथ्यो, उहाँको दुईवटा नम्बरबाट मेरैमा फोन आउँथ्यो।
मलाई भनेको थियो के भन्छ सिम मम्मीले हाल्नुभएको छ, त्यो सिम पनि मम्मीले नै लिनुभएको छ भनेर।
अनि हो त्यो सिम
त्यो सिम चाहिँ कसले दियो?
चाहिँ कसले दिएको,
ल त्यो नढाँडे भन्नु त,
त्यो सिम मैले नै दिएको थिएँ होइन। अनि त्यो
तपाईँले दिएको हो?
कसरी दियो, किन दियो?
हजुर त्यो मोबाइल हरायो नि त, त्यो के भन्छ चटपटी खान जाँदा हरायो होइन। अनि त्यो सिम मैले नै दिएको थिएँ होइन।
अब त्यसो भने कल डिटेल अब चेक गराउनु अब प्रहरीलाई चेक गराइदिन्छ। तपाईँ ढुक्क हुनुहोस्, भोलि जानुहोस् यहाँ बुद्धिजीवीसँग जानुहोस् होइन, कल डिटेल चेक गराउनुहोस्।
हजुर हजुर,
त्यो सिम चाहिँ किन दिनुभएको त?
त्यो मोबाइल हराएको थियो नि त। अनि त्यसपछि त्यो बटनवाला मोबाइल उसले किन्न दिएको थियो होइन, 1000 रुपियाँ म किनेर ल्याइदिनु के भन्छ म पैसा दिन्छु, अनि पैसा दिएको थियो। अनि के भन्छ बोल्नलाई के भन्छ जे होस् बोल्नलाई यताउता यस्तो यस्तो बोल्नलाई अलि अल्छी लाग्छ नि त। अनि त्यही भएर तपाईँसँग के भन्छ बोल्छु भनेर।
बटनवाला मोबाइल छँदैछ,
अनि त्यही भएर मैले ल नि त, मैले भने ल नि त म सिम दिन्छु नि त।
बटनवाला मोबाइल ल्याउ त रे।
ठिकै छ कि? लु यो कुराहरू मैले बुझिसकेँ होइन। तपाईँलाई लाग्छ कि उसले लगे जस्तो लाग्छ लाग्दैन?
मलाई चाहिँ के लाग्यो भने एउटा मलाई चाहिँ हजुर मलाई चाहिँ के लाग्यो भने उसँग धेरै मिल्थ्यो पनि, धेरै मनको कुरा पनि भन्थ्यो।
एउटा लाग्ने कुरा भन्नुहोस्।
र अनि त्यो दिन बिहिबारको दिन राति मेरो छोरी हराउनुभन्दा अगाडि चाहिँ बिहिबारको दिन दिउँसो चाहिँ उहाँहरू भेट भएर बोल्नु भएको रहेछ उहाँको भाउजूको, आफ्नै भाउजूको घरमा। अनि त्यो चाहिँ बच्चाहरूले पनि देख्नु भएको रहेछ। अब उहाँले दिएको सिम कि त उहाँले नै माग्नुभयो कि होइन, कि त अर्को केटासँग जानुको लागि उहाँको सिम उहाँलाई दिएर जानुभयो कि त्यो सिम पनि बोकेरै जानुभयो कि होइन, त्यो सिम चाहिँ छैन।
त्यो सिम छैन?
मेरो छोरी पनि हराउनु, त्यो सिम पनि हराउनु।
हो, त्यो नम्बरमा कल डिटेल चेक गर्नुपर्छ।
अनि त्यो नम्बर चाहिँ मैले लेखेर राखेको छु, कति फोन गर्दाखेरि लाग्दैन।
होइन ठिकै छ, कल डिटेल हामीले लास्ट बोलेको चाहिँ निस्किन्छ, उनीहरू लास्ट बोलेको कल डिटेल निस्किन्छ, यसमा ढुक्क हुनुहोस्।
उहाँले दिनुभएको मोबाइल छँदैछ,
भोलि उहाँले ढाँटेको छ भने पनि यहाँ भिडियो उहाँले सबै भनेको रेकर्ड भइरहेछ होइन।
उहाँले दिनुभएको। हजुर हजुर
त्यतिखेर उहाँ पनि अप्ठ्यारोमा पर्नुहुन्छ, किनभने कसै मैले अघि भने नि त कसैलाई
हजुर।
जानेभन्दा अगाडि कुरा पक्कै गरे होला नि कसैले।
त्यही त नि गऱ्यो त्यहाँ भेटेर।
मैले यता सुन्नुहोस्, मैले अघि नै उद्घोष गरिसकेँ जहाँ चाहिँ मान्छेलाई उस्काएर अरूतिर धकेल्नु पनि त्यो पनि अपराध हो होइन। कसैलाई चाहिँ कुरा लुकाउनु पनि त्यो पनि एउटा मानसिक अपराधै हो नि, हो कि भन्नु त? यो प्रश्न भन्यो भने आमा बाउले शास्ति त भ्याउने थिएन, अहिले दिनरात रोइरहेछ, शास्ति भइरहेछ एउटा उमेर पुगेको जवान हेर्नु है।
त्यही त, 5 दिनदेखि केही खाएको छैन अरे, थरथर कामेर बिचरा छोरी हराएको हो नि त हौ, बिचरा कस्तो भएको छ हेर्नु न, 5
अनि
अनि मेरो
दिनदेखि केही खाएको छैन अरे।
अब अहिलेको जमाना कस्तो छ भनौँ नि, एउटा पुरुषहरू त्यस्तै छन् होइन, अनि विश्वासका बाटो छन्, विवाह गरिदिन्छु भनेर उमेर पुगेको छोरीले लगेर त्यहीँ बलात्कार गरेर फ्याँकेर मारिसकेको पनि
छोरीलाई चाहिँ
मारेर
हुनसक्छ। त्यसो नभएर, अझै त्यसो नभएर विवाह गर्छु भनेर लगेर कुनै केटा ग्याङ ल्याएर होइन त्यही खालको अनैतिक सम्बन्ध राखेर फ्याँकिदिनु सक्छ।
सक्छ।
त्यो नहोला, लो भलै भोलिपल्ट त्यस नहोला र फेरि यस्तो नि गर्न सक्छन् कोही केटाहरू। अब यस्तो पनि छन् अहिले गिरोहहरू जहाँ चाहिँ विवाह गर्छु भनेर लान्छ, एउटा समूह, एउटा केटा लान्छ तर समूह मिलेर इन्डियातिर धकेलेर बेचिदिनु सक्छ। अहिलेको जमाना कसैलाई कसैलाई भरोसा गर्ने जमाना भन्ने छैन।
छैन।
त्यस कारणले तपाईँले उहाँलाई साथ दिनुभयो भने त्योभन्दा ठुलो धर्म अरू कसै पनि हुन सक्दैन।
त्यही त नि, मलाई त्यही भन्दै थियो के भन्छ जबरजस्ती के भन्छ बिहे गराइदिन खोज्दैछ, म बिहे गर्न खोज्दिनँ, के भन्छ म के भन्छ पढ्न खोज्छु, अनि के भन्छ बिहे गर्छु भने के भन्छ तपाईँसँग गर्छु, यस्तो यस्तो त्यही हो।
ए जस त्यसरी त्यसरी भन्नुभयो।
जे होस् अरूसँग म गर्दिनँ बिहे।
ल ठिकै छ। मम्मीको भने के छ, अन्त्यमा छौँ हामी। उहाँले प्रश्न बोलिहाल्नुभयो, मैले लगेको छुइनँ, मैले केही देखेको छैन भन्नुभयो, हो त्यही हो।
हजुर मलाई दिउँसो चाहिँ भेटेको थियो, जे होस् त्यति कुरा गर्यो होइन।
त्यो जो हराउनु भन्दा अलिकति अगाडि चाहिँ तपाईँले के भन्यो अरे?
मलाई भन्यो के भन्छ म के भन्छ यो मम्मीले जे होस् त्यहाँको केटा इलामकै, इलाम भन्नुभयो नि, अनि हजुर होइन बिहान दिउँसोतिर अनि भन्नुभयो के भन्छ भोलि आउँदैछ चर्चमा के भन्छ सबै सामान किनेर लगेको रहेछ, अनि के भन्छ मलाई ठगेको रहेछ, के भन्छ यो त्यो गरेर के भन्छ लास्टमा रहेछ मेरो बिहे के भन्छ त्यो केटा पनि हेर्न आउँदैछ भनेर।
ए त्यो हराउनु रातको पछि
अनि के भन्छ आइतबार खोइ त्यो केटाको चाहिँ बाउहरू आउँछ अरे मेरो घरमा हेर्नलाई। अनि त्यसपछि के भन्छ म बिहे गर्छु भने तपाईँसँगै गर्छु, नभए म के भन्छ बिहे नै गर्दिनँ। अनि के भन्छ त्यो मैले भने के भन्छ मम्मीलाई अरू एकपल्ट भन न के भन्छ बिहे गर्दैनौ भने मम्मीलाई भन, मम्मीले बुझ्नुहुन्छ। अनि के भन्छ पहिला नै चाहिँ आपालाई भन्न भनेको थियो होइन, पहिला नै 2-3 दिन अगाडि नै। अनि त्यसपछि चाहिँ त्यो दिन चाहिँ मैले भने मम्मीलाई अरू एकपल्ट भन्नु। अनि उसले भन्यो के भन्छ होइन मम्मीलाई भने, अनि झगडा जे होस् मम्मीसँग झगडा भयो। अनि मम्मीले भन्नुभयो कि के भन्छ जाने भए जा भनेर घरबाट। अनि त्यसपछि उसले फेरि भन्यो के भन्छ म के भन्छ म के गर्नु भन्यो होइन। अनि मैले भने होइन फेरि मम्मीलाई अरू एकपल्ट भन न जे होस् बुझ्नुहुन्छ। अनि उसले के भन्छ रुँदै भन्यो मलाई के भन्छ होइन के भन्छ म के भन्छ बिहे गर्छु भने तपाईँसँग गर्छु, नभए म घरमा बस्दिनँ। अनि मैले भने होइन अरू एकपल्ट भन्नु मम्मीलाई, जे होस् त्यस्तो नगर्नु भनेर। अनि जे होस् रुँदै थियो, अनि एकछिनसम्म रोयो। अनि मैले भने होइन के भन्छ केही छिन अगाडि होइन दिउँसै, हजुर दिउँसै।
त्यो हराउनुभन्दा केही छिन अगाडि दिउँसै त्यही त।
अनि त्यसपछि मैले भने के भन्छ
त्यहाँदेखि छोरी आउनुभयो।
बिहेको जे कुरा गर्नुभयो
मम्मीलाई जाऊ, मम्मीलाई गएर भन।
ल ठिकै छ, तपाईँको कुरो हो, यदि सत्य हो भने तपाईँले नि त लुकाएको हुनसक्छ जस्तो।
मैले कुरा लुकाएको छुइनँ सर।
होइन मलाई
किन बिहेको कुरा चाहिँ
मलाई चाहिँ
उसले
उहाँको
भर्खर
ठग्नै सक्ने छ, मलाई ठग्नै सक्दैन उसले।
कुरा सत्य हो भने सत्य मनले भनेको
कस्तो लाग्यो भने अघि योभन्दा अगाडि
हजुर मनले उसले
तपाईँले
उहाँले
मलाई केही ढाँट्दै ढाँट्दैन, सबै कुरा भन्थ्यो मलाई।
ओ ढाँट्दैन भने हजुर
त्यो कुरा हो भने तपाईँले पनि केही कुरा त यहाँ लुकेकै जस्तो देखियो,
केही कुरा पक्का त छ रात छ
होइन, ढाँट्दैन भने होइन, आइतबारको दिन माग्न आउँदैछ यो कुरा भएको थिएन, होइन यो कुरा भएको थिएन, यो कुरा भएको थिएन।
लुकेको जस्तो देखियो। अझै यता भोजपुर होइन इलामतिर पो फर्क्यो त कुरा त, इलामतिर पो फर्क्यो त कुरा।
अब उताबाट आइतबारको दिन आउँदैछ केटाको बाउहरू, त्यो कुरा भएको थिएन। त्यो कुरा कसरी त्यो कुरा चाहिँ उहाँमा पुग्यो र अनि मेरो छोरी चाहिँ तिमीले बिहे नगर्ने हो भने, तिमीले बिहे नगर्ने हो भने म मर्छु भनेर चाहिँ उसले जे बोल्थ्यो त्यो कुरा उसले भनेको कुरा उसले मान्थ्यो, उसले भनेको कुरा उसले मान्थ्यो भने कि मेरो छोरी मरेकै हुनुपर्छ?
त्यही त यहाँ ठुलो शङ्का छ क्या यहाँ एकदम।
होइन
उसले बिहे गर्दिनँ भनेपछि कि मरेकै हुनुपर्छ
उहाँले त जाने भन्दा अगाडि त केही कुरा पक्कै गरेको छ।
कि? अनि फेरि
उहाँले त सही सत्य कुरा गरिदिनु भयो कि मम्मीले यस्तो यस्तो कुरा गर्यो, तर मम्मीले यो कुरा बिचमा छुपाउँदो रहन्छ।
कि त्यही दिन बिहिबारको दिन बेलुका 6 बजी हामी माथि नै थियौँ, कति शुक्रबारको दिन चाहिँ बर्थडे अरे त्यो केटाको दिउँसो। अनि राति चाहिँ हामी बेलुका बिहिबारको दिन बेलुका चाहिँ हामी अब कपालमा पनि रङ्ग्याउने भन्नुभयो। अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ उनीहरू गफ भयो, त्यही दिन काठमाडौँदेखि आउनु भएको थियो, गफ गर्नुभयो, धेरै गर्नु भएन, गफ पनि 5-10 मिनट गर्नुभयो। अनि लु जाउँ नानी अँधेरो भयो भनेर म आइहालेँ त्यहाँदेखि चाहिँ। अनि उहाँलाई भेट्नु जाँदाखेरि उहाँले दिएको सिम चाहिँ उहाँलाई दिनुभयो कि मेरो छोरीले कता चाहिँ लानुभयो।
त्यही त यहाँ निकै ठुलो गडबडी जस्तो देखियो, बोल्दै बोल्दै जाँदाखेरि बुझ्नै नसकिने देखियो, हो क्या दिदी?
बुझ्नै नसक्ने।
यहाँ अघि पहिला सुरुमा बोले जस्तो
बा कहीँ गएर लुकेर बसेको छ कि बिहा गरिदिन्छ भनेर भाइको कुरा सुन्दा होइन।
यहाँ त बा मान्छे पो छैन कि?
बा मान्छे पो छैन कि कहाँ गएर सुसाइड गरौँ कि अब यो दुईटा।
मर्छु भने अब उहाँले भन्नुभयो।